जापानमा हाम्रो भाइसँग भेट भयो होइन। भाइको उमेर कति रे?
19 वर्ष।
19। भाइ भन्छ म 30 वर्षमा चाहिँ जस कमाएर जमाएर नेपाल फर्किन्छु। मेरो चाहिँ उमेरै 30 पुग्यो होइन, म कहिले फर्किनु नेपाल?
त्यो त
ल दुईटा खोटाङ्गेको भेट भयो कम्पनीमा।
कहिलेको जसबाट हो म।
ल तातो मोमो झर यहाँ झर झर के यो ठगे क्या यार, यो त मलाई घरमा तताएर खाने पो रहेछ त।
स्क्याम भयो नि, ठुलो ठुलो स्क्याम भयो।
हेर्दा त पाकेको देखाइरहेको छ यार। किमोनी कति बुझा
उयो कहिले के भन्नु त 1.50
इन्सुरेन्स सहित?
इन्सुरेन्स सहित 1.50। अब यहाँ ग्यासको छ 10,000।
यो समयको रफ्तार चाहिँ पक्रिन सकेन भने मान्छे काम लाग्दैन भनेर सुनिन्छ है। अघि भर्खर आएर सुते जस्तो लाग्छ बिहान भाइ। उठेर यसो 2 बजीतिर खाना खायो सुत्यो, त्यति मात्रै हो आज काम। कामबाट आयो सुत्यो, खाना खायो फेरि सुत्यो। अहिले नै 6:30 भइसक्यो साँझको, अर्को काम जाने बेला भइसक्यो। तिमीलाई पनि त्यस्तै हुन्छ?
त्यस्तै हुन्छ मलाई।
कति छिटो समय बित्यो। ल ल लागौँ।
ल अब यहीँ आउँछ।
के बोक्यो त खाजा?
आज त बोकेन, किन्नु पर्ला।
हो चाउचाउ किन्नु भनेको छ अमृतले, किनिदिनु पर्यो 3टा। वाइ वाइ तिमीलाई पनि चाहिन्छ?
मलाई चाहिँदैन।
ल नागामाचीबाट 200को टिकट हो, भाइले चाहिँ काटेछ 240, ठाउँको ठाउँ 40 घाटा। जाउँ न ट्रेन। सेन्दाई स्टेसनबाट चढेको भाइ, नागामाचीबाट चढेको यो दाइ।
भेटै भयो नि त ट्रेनमा।
तिमी सुरु लास्ट एकदम एकदम।
ट्रेनमा भेट्नु भने गन्तव्यमा भेट भइरहेछ नि त। त्यो हो भनाइ।
कस्तो हो त आजको सुदूरपश्चिमको?
ठिक छ, सदस्यमा बसियो।
म त अध्यक्ष बन्छु मात्रै भन्दै थिएँ।
होइन, विद्यार्थीले अध्यक्षमा अलिक गाह्रो हुँदो रहेछ कि पछि हामी वर्किङ एक हामी धेरै भने 2-3 वर्ष मात्र हो नि त, त्यसपछि हामी गइहाल्छौँ। त्यही भएर
टाइगरसँग भेट भयो धेरै पछि। रुम कहिले सर्ने?
भोलि हो त,
कति बजे?
भोलि त्यही 12-1 बजीतिर गाडी तपाईँले भने नि त।
गाडी भनिसक्यो?
गाडी हुँदा हुँदा के सबै
एउटा लजाउने भाइ छ हाम्रो तुफान भाइको बेस्ट ड्रिङ्क्स मोन्स्टर। ल भाइले किनेको है, फेरि मैले चाहिँ किनेको होइन। त्यो चाउचाउ हो मेरो, चाउचाउ दिएर खाँदैछु मोन्स्टर। फेरि भेटियो मेरो गाउँले भाइ। नाम के रे?
मेरो चाहिँ आशिष राई हो।
कुन जिल्ला?
मेरो खोटाङ जिल्ला, खोटाङ जिल्लाको खोटियाङ गाउँपालिका 3 सावागडरे।
एक दिन चट्ट त्यहाँ भेला भएर खोटाङ जिल्ला भित्ते बजार भनेर गीत गाउनुपर्छ ल।
अवश्य मेरो दाइ, तपाईँसँग पहिलोचोटि भेटघाट हो, अत्यन्त खुसी लाग्यो।
ल फेरि हात मिलाउँ, फेरि हात मिलाउँ।
अब जापानको बसाइ यस्तै हो।
सेनमन होइन अहिले?
मेरो नाम सेनमा होइन नि दाइ, नियममा गएको।
नियमको नि हो? Final year
मेरो के भन्नु दाइ, यस्तो भयो क्या
खाउ नै हो?
मेरो चाहिँ के होइन दाइ, तपाईँले हेर्नु के हो भने खासमा म आउन बित्तिकै सेनमन गर्नु पर्दैछ, मैले चाहिँ गरिनँ। आउन बित्तिकै चाहिँ मैले वर्किङ गर्छु भनेर माइन्डमा बनाएँ, त्यही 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 भयो मेरो।
ब्याचलर सक्नु आँट्नु
अन्तिममा चाहिँ सेनमन जानु पर्दैछ भन्ने फेरि वर्किङको लागि पनि प्रोसेसिङ चाहिँ भइरहेको छ मेरो।
प्रोसेसिङ गरेर। ल ल म नि गर्नु के गरौँ यार। ल आशिष राई, म सबिन थुलुङ राई, भेट भयो एउटै कम्पनीमा। यो आउँछ टिकटकमा,
ओके मेरो दाजु, म
भेटेर सधैँ कुराकानी गरिराख्नुपर्छ।
टिकटकमा आउँछ भन्ने कुराको पनि म बेग्रो प्रतीक्षामा छु। मेरो आदरणीय दाजु अब टिकटकमा निकै भाइरल हुनुहुन्छ, मिडिया प्रेमी पनि त्यसै पनि हुनुहुन्छ।
ल ल धेरै नबोलौँ, यहाँ कम्पनीको मान्छेहरूले हेर्न थालिसक्यो यार।
हस् हजुर लफ्याङको त म धेरै चिनेको, निर्मल राईहरू भयो।
ल दुईटा खोटाङ्गेको भेट भयो कम्पनीमा।
कहिलेको जसबाट हो म।
Like, comment and share and Sunil Khamraj vlog.
तिम्रो युट्युबको नाम के अरे?
So guys, support me and Sabin Thulung Rai.
दाइ चाहिँ खै लास्टमा?
दाइ
ल दुई खोटाङ्गे है। ल
थाहा नभएको नि कहाँनिर हो खोटाङ?
ए ठिकै हो।
पश्चिमको मात्र होइन पूर्वको पनि टन्नै रहेछ है यो कम्पनीमा।
मेरो दक्षिणी भेग पर्छ, मेरो खोटियाङ हो।
खोटे।
तर म अधिकांश त्यहाँको चिन्छु मान्छेहरू हो, टिकटक बजारको।
खाजा टाइगर यो खाने हो। यसलाई कसरी खाने भन्दाखेरि यसको मूल्य कति रहेछ यार? कम्पनीमा चाहिँ 50 पर्छ। ल म त बिहानै नागामा चाहिँ झरिसकेँ। अहिले मोस्ट प्रोभाब्ली 5:50 भएछ, बिहानको 5:50 गयो। एउटा भाइले दाइ पर्खिन्न भन्यो, एउटै अपार्टमेन्टको भाइ हो, उसको नाम चाहिँ तुलसी हो, उसलाई पर्खिनु पऱ्यो एकछिन यहाँ बिसौनीमा। ट्रेन चाहिँ ती माथि चल्छ, त्यहीँ यहाँ माथि, यहाँ तल बस्दिन्छु भाइलाई पर्खेर। त्यही हो, अब 2 दिन छुट्टी छ, तर भोलिबाट स्कुल सुरु हुँदैछ है। पढ्ने बानी हराइसक्यो, फेरि अब स्कुल जानुपर्छ बिहान बिहान। कामको दिन त कामबाटै सिधै स्कुल जाने हो। यो हो नागामाछी। अनि हिजो तेमुको पैसा तिरेको लसन चाहिँ यो है। कहिले आउँछ तेमुको माल सामग्रीहरू? I'm waiting, I am waiting. इखे धेरै पछि दामी घाम ताप्न पाइयो हौ। घाम ताप्दैछु म, शान्त वातावरण अनि गोल्ड स्टार। खै त भाइ आइपुगेन हौ, पर्खिरहेको छु केटोलाई, त्यहाँबाट आउनुपर्ने हो। ल तुलसी भाइ है, लामो समय पर्खे भाइलाई यार,
तनाव भयो नि त, टिकट हराएर।
किन? अनि पैसा फेरि किन्नु पर्यो, फेरि किन्नु पर्यो।
यी त दुई टिकट कता फसेछ कता।
राति पनि 240 को टिकट, अहिले पनि हरायो।
ल त
तिम्रो त लास्टै घाटा भयो। ल पक्र, जाङ्गो दिएको छ त 10,000 आइहाल्छ। जाङ्गोको कामै भयो नि त होइन?
तनाव घाटा लाग्यो नि 240 रुपियाँ।
240 अनि राति
रातिको 40, आजको 200।
240, केही छैन। उसले एक दिन ओभर टाइम गरेको छ, ओभर टाइमको 10,000 आउँछ। ल लागौँ है त सर। र यसै घाटा उसै घाटा, अब 150-150 उठाएर मोमो खाने हो। यहाँ भेन्डिङ मेसिन छ होइन, हिजो पनि देख्नुभएको होला। ल तिमीले टक्क दाइलाई देखाउने, देखाउने मात्रै, पक्रिने मात्रै, पैसा झिक्छु ल।
अब दाइले मोमो किन्नुहुन्छ, भाइले खुवाउनुहुन्छ मोमो किनेर।
मेरो फर्स्ट टाइम यो गर्न खोजेको होइन, यो आउला त हितोरी एक भने हो।
यो होइन मोमो त
त्यो ल हेर्ने, मोमोलाई मासु पकौडा भन्दो रहेछ। कुन किनौँ भन नि त, यही ठिक हुन्छ हौ, चिकनै हो क्या।
त्यही खाने र
ल अलिक यताबाट।
म
ल साथीहरू, यो 10 टुक्रा किन्ने हो, किनौँ? भेन्डिङ मसिनमा पहिलो पटक है। ओइ छिर्दैन क्या पैसा यार? 1 2 300 होइन, कहाँ थिच्ने अब?
6 नम्बर क्लिक गर्नु, 6 नम्बरमा ऊ त्यहाँ देख्नु भएन?
6 नम्बर ए
ए ओ त्यहाँ, ओ त्यहाँ, त्यहाँ थिच्नु न यसरी 6 नम्बरमा।
थिच्छौँ। ल खाछु, खाछु त होला होइन कि इरु? ल तातो मोमो झर यहाँ, झर झर। के यो ठगे क्या यार, यो त मलाई घरमा तताएर खाने पो रहेछ त।
स्क्याम भयो नि, ठुलो ठुलो स्क्याम भयो।
हेर्दा त पाकेको देखाइरहेको छ यार। ओइ भाइ,
होला
यी तातो हानिदिनु पर्यो भनेको त
यो खानुभन्दा त बरु के अरे यो
स्क्याम भयो रे। तातो यहाँ खाइदिनु पर्यो भनेको त 300मा त मुलामा 30वटा मोमो आउने पाइहाल्छ नि सुप्पामा। 300को 30वटा मोमो आउँछ। तर यो मिठै हुन्छ होला, यो कोथे मोमो टाइपको क्या ग्योजा।
बरु योभन्दा बरु ऊ खाइदिए भए, के अरे कफी खाइदिए भए।
ओइ स्क्याम हानिदियो यार यो मोमोले भाइ, स्क्याम हान्यो नि त।
मोमोले दोहोरो स्क्याम हान्यो।
चित्रमा कत्रो कत्रो थियो।
भित्रमा यात्रो यात्रो थियो।
म त त्यो तातो सातो हुन्छ होला भने त यार। यस्तो त नि सुप्पातिर टन्नै पाउँछ त नि यार। 300को त 30वटा हुन्छ यार। लास्ट हाँस उठ्यो यार। बिहानको 7:30 भयो। अनि अघि ल्याएको मोमो चाहिँ यो नुडल्ससँग बनाएर खाइदिएको छु होइन। स्क्यामै भयो यार। सुरुमा यसलाई मोमोको स्टिमरमा स्टिम गरिदिएँ, अनि फेरि चाउचाउको झोलमा उमालिदिएँ। भेज मोमो रहेछ, पिठो मात्रै छ। बरु आस्थामा 500 रुपियाँको एक प्लेट मोमो खाइन्छ। अबदेखि यस्तो किनिँदैन। पिठोको मात्रै टेस्ट आइरहेछ, तर यसको चाहिँ टेस्ट छ नि फेरि। सिन रामेन चना मटर हालेर बनाइदिएको छु। हेलो हेलो, के छ सबैजना, सन्चै हुनुहुन्छ? 4:30 बजे कामबाट आएर सुतेर उठेर खाना खाएर 4:30 बजे मुखायामाबाट ओह्रालो जाँदैछु। अनि आस्था स्टोर अगाडि चाहिँ मेरो भाइहरू सरेको छ, केटाहरूलाई welcome गर्न जाँदैछु म। टाइगर केटाहरू है फेरि। यस्तो दामी घाम लाग्ने ठाउँ छ, भाइहरू बस्ने ठाउँ चाहिँ मेरोभन्दा नजिक पनि। ए उल्टोबाट यहीँ राख्दै ल जुत्ता।
उतापट्टि हो सुत्ने रुम हाम्रो, अहिले खालि पल्टिँदा।
यहाँ अब चाहिँ नि खाटसाट किन्दैछ। यो एउटा रुम होइन, यो एउटा रुम, यो एउटा। आमामामामामामा के हो यार केटा हो, के खायो त खाजा साजा?
खाना खाएँ परिवार।
ग्यास जोडिया छैन?
अहिले फोन गर्दैछु।
ग्यास जोडिया छैन भनेपछि आज हुँदैन खानपिन। आज यतै खाना खाउँ भनेर आएको त यार। नाइस छ यार, कत्रो ठुलो यार, यो त लास्टै ठुलो है फ्ल्याट। अब आजबाट केटाहरू यहाँ सुत्ने भयो। सबै सामान ल्यायो नि होइन? त्यहाँ मेरो एउटा लुगा थियो यार त्यहाँ खामिसकीमा
कहाँ त्यो लुगा त्यसमै त्यो फालिदिइहालेँ,
हो। ठिक छ,
सब फालेँ, सब क्लिन हाने त अनि हिजोदेखि बिहानदेखि।
ओके ल welcome छ। एउटा गिटार गाउनु पऱ्यो यार गाना नयाँ रुममा। टाइगर नयाँ रुम सर्यो होइन, यहाँ खाटहरू हाल्न बाँकी छ, सामानहरू हाल्न बाँकी छ। ठिक छ, नयाँ रुमको अनुभव भन नि त, कस्तो भयो, खर्च कति लाग्दो रहेछ होइन, दुःख कतिको पाइयो
दुःख त
सर्ने बेलामा, उता सरसफाइ के, ल सबै भन त।
सरसफाइ त हिजो पनि सफा गरेको, आज बिहानदेखि सफा हानेको।
होस्टेल
अनि कामबाट आएर बिहानै फेरि उता कहाँ चाबी लिन के के भनेर दौडायो होइन। एक हप्तै भइसक्यो रुमको लागि टुक्रिया टुक्री उयो गरेर
किमोनी कति बुझा
के भन्नु त 1.50
इन्सुरेन्स सहित?
इन्सुरेन्स सहित 1.50। अब यहाँ ग्यासको छ 10,000। अनि अरू त्यही 2-2.5 लाखसम्म त खर्च हुन्छ होला सब सामान खटिया सटिया सब जोड्न लाग्दै। फेरि मेसिनहरू किन्ने छ, वासिङ मेसिन भयो, फ्रिज भयो होइन।
फेरि यही मौकामा नयाँ गिटार किनेको छ, खर्च
गिटार पनि खर्च त्यही माथि छ। अनि ज्याकेट पनि किनेको छ दुइटा,
रासन सब किन्नु पर्यो।
सब किन्नु
कति टोटल खर्च चाहिँ 2 कट्छ
दुईभन्दा ओभर पर्छ होला नि।
है? यो रुम भाडा 47,000 होइन?
48,310।
48,310। यसमा पानी फ्री?
पानी सानी कुरै भएको छैन, अब कुरा गर्नुपर्छ। केही कुरा भएको छैन।
हो, पानी त फ्री हुनु पर्यो नि त यो एरियामा।
फ्री हुनसक्छ, कुरा गर्छौँ।
पानी र नेट छ छैन?
नेट पनि छैन।
छैन। त्यसो भए नेट जोड, नेट जोड्यो भने 40,000 आउँछ पोइन्ट। 40,000 पोइन्टमा 36,000 क्यास निकाल्न पाइन्छ।
36,000।
क्यासै निकाल्न पाइन्छ। क्यास निकाल्ने ठाउँ मलाई थाहा छ, राजु भाइलाई थाहा छ नेट गर्ने ठाउँ।
ल वाइफाईमा जोड्छु अब।
अनि यहाँ झट्ट अब पार्टी खाने दिन आइसक्यो। रुम के जानु, मेरो रुम चाहिँ यो हो केटा हो। होइन, कुर्सी राख्दा टक्क गेम खेल्ने, गिटार बजाउने, घाम ताप्ने। यतापट्टि राजु र के अरे साउथ भाइ गङ्गा। मस्त छ यार रुम त, ठुलो यार।
ठुलो छ।
फेरि ट्याक्क लाएर चाहिँ तिमीहरू यताको रुम हेर्न आएको थियो होइन? यताको रुम नभइसकेपछि घर फर्किनु लागेको थियो। घर फर्किनु लाग्दा भोक लाग्यो, मैले खाना पकाएँ अनि मेरोमा खायौँ। अनि तल झऱ्यौँ रुम खोज्नुलाई। आस्था स्टोरमा दाइलाई भन्यौँ,
मैले त खासमा भन्नुपर्ने हो भने रुम त यार यस्तो पाउला सोचिरहेको थिएँ, ठुलो खालको यस्तो होइन, बजेट पनि ठिकै यो कमै त हो यार, धेरै सस्तो हो।
कहाँ यस्तो हतार हतारमा। धेरै कम हो नि यार, 3 जनालाई 47 जोड त कति हुन्छ, 15 तिया 45।
1600 पर्छ हामीले,
होस्टेलमा 24,000 तिरिरहेको थियो।
8,000 सस्तो भइहाल्यो, पानी पनि त्यही माथि
त्यहीँनिर। ल ल ल ठिक छ। अलिकति छिटो दिमाग लगाएको केटाहरूले सँगै भयो नि त यार, तर केही छैन।
छ भने सँगै आउँथ्यो।
टाइगरको रुम आइयो, नयाँ रुम सरेको पार्टी खाने सोच थियो है। पानीमा चियर्स भन्छ केटो।
ださい。
はい。
ただ、契 約の申し込みは受付ができないので、
बत्तीको लागि फोन गर्दैछ भाइ।
はい。
明日になりましたら、契約を、ご希望の電力会社に使用開始のお申し込みをしてください。
足。はい。はい。お申し込みをしました。
申し込みはしたんですか？
はい。
あ、もうすでに申し込みをしたんですね。
はい。
先ほど申し込みしてないとおっしゃったと思うんですけど、
もう申し込みをしましたから。
まだ申し込みはいつしたんですか？
申し込みを26日にしました。
26日にしたんだけど、電気つかないんですね。
はい。
あ、それでは確 認し てみ
देनवा सीमासेन खारा भन न।
あ、で、電話しませんから。
ますので、電話を使用場所のご住所を教えてもらえますか？
はい。仙台市、
仙台市
太白区、
太白区
向山、
向山
4
4 丁目。
युन चोमे
4丁目、
はい。
8 8の3、
नोसान
8、
8の3。
8の3。
はい。
बिरुना नामाई
ビールの名前は、セザンソ
はい。青山荘。
はい。
はい。
部屋の番号は2です。
2ですね。
はい。
はい。少々お待ちください。
うん。
お電話をいただいたのは、契約者ご本人様ですか？
भयो त हैन।
はい。
はい。では、お名前を教えていただけますか？
名前は、サウド・ラジンドラ。
साउदो
ザウド・
ラジンドラ。
ラビンドラ様。
ラジンドラ。
ラジンブラ。
はい。
दोरा
ザウド・ラジンブラ様ですね。
はい。
दो दो दो
はい。
はい。連絡先のお電話番号ですが、今、着信通知で出てる携帯電話でよろしいですか？
phone गर्नुपर्छ क्या, बत्तीको लागि पनि ग्यासको लागि पनि।
はい。
はい。では、08。
टिकटकमा यसो गेम खेल्दिएको राजेन्द्र त मसँग हार्यो। यहीँ छ ल, पेल्देऊ गङ्गा पेल्देऊ। गङ्गाले 2-4 लाइक के हानिदिएको थियो, राजेन्द्र पेलियो।
फोनलाई पनि अनुहार सम्झिन्छ क्या, जुङ्गा हालिदियो त। आयो आयो, देख्यौ,
ल बत्ती आयो, बत्ती आयो, ल गङ्गा बत्ती आयो भाइ।
भर्खर फोन गरेको, भर्खरको भर्खर बत्ती आयो। ल
आरिगातो ने
ल डोको डोको
भोग्नु पऱ्यो यार अब ठिकै त्यो त गमे नि। सबको सबको भएन यार।
जस धेरै पारा ल्याइसक्यो तिमीले।
फुलबुटे सारी सबको आएन यार, खै बजाउनु त।
फुल बुट्टे सारी सपक पारी पछ्यौरी मलमलको। गिटारिस्ट बन्न कति गाह्रो रहेछ त।
फुलबुटे सारी सबको पारी पछ्यौरी मल है पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो।
लाग्छ वर्षौँको तपस्यापछि गिटार बजाउन सकिन्छ। भाइहरूको रुमदेखि चाहिँ ल मुखाइयामा यस्तो देखिन्छ। आस्था स्टोर ती नजिकै हो। मेरो रुम चाहिँ यतातिर हो, 2 मिनट लाग्छ। अब खानपिनको पनि बन्दोबस्त गर्नु पर्यो, ग्यास छैन रहेछ। मेरैमा जाउँला, पकाएर खाउँला।
ल ढोकालाई
यता ढोका लगाइदियो, यताबाट निस्किन्छ है त।
चिसो छ। ल
टाइगर भाइको रुममा आइयो है। रुमबाट आफ्नो रुम जाने मन छैन। पहिला नि एक वर्ष एउटै होस्टेलमा बसेको, फेरि एउटै रुममा पनि सर्न खोजेको हामीले। केटाहरूले खास भन्ने हो भने पैसाहरू के केमा हारो हारो, अनि अब नसर्ने भइसकेपछि अब सर्नु त पऱ्यो नि होइन, एक्लैले खप्न सकिँदैन भनेर अब रुम सर्ने बेला सरिहाल्यो। मा कसम यार, रुमै यहाँ अब के भन्ने, यहीँ बस्न मन लागिरहेछ। फेरि मेरो रुम यहाँभन्दा अलिकति टाढा हो है,
अमर छ है दाइ भाइकोमा है, अमर छ। कहिले मेडिदिनु
तर त्यही बेला भनेको हो नि त केटाहरूलाई सरौँ है भनेर, पैसै निकाल्न सकेन तिमीहरूले।
ठिक छ जे जस्तो परिस्थितिले भोगाउँछ त्यस्तै बाटो मोडिनुपर्छ होइन, खुसी हुनु पऱ्यो, खुसी हुन सिक्नु पऱ्यो।
तर अब खाना मेरोमा खाए पनि आज होइन, सुत्नु चाहिँ यहीँ आउने हो, यहीँबाट गएको जाउँला। सायद मेरो बास अब यहीँ हुन्छ माथिभन्दा।
त्यो कुरा गर्नु खै उताबाट लाउने भाइ हो होइन, यो उताबाट
ल आस्था स्टोर आए है। या टेन्सन नलिऊ नि दाइ भएपछि यार। राजेन्द्र उहाँ पनि हामी आस्थाबाट ल्याउँथ्यौँ सामान, यहाँ पनि आस्था, सामान लिन आयौँ है आस्था। ल एउटा
भाइको रुम पार्टनर चाहिँ
रुम पार्टनर मेरो दुईजना काममै छ अहिले।
यी भाइहरू चाहिँ पहिला मेरो रुम पार्टनर हो क्या, मैसँग बस्या।
तपाईँको यो छ नि खरि, यो तपाईँको यो के अरे यो सामान सेकेन्ड सामान पाउने तपाईँको त्यसकै यतापट्टि घर हो क्या।
त्यो ठुलो बिल्डिङ अरे ठुलो रुम भएकोमा हो,
अँ ठुलो भर्खर चारजना बस्छ अरे नि।
चारजना बसेको छोडेर।
अँ हो, यो दिदी बुता
अँ त्यही घरमा।
हजुर, बुतानीको यही हो।
साइज बराबर होला नि होइन
वेट एउटै हो, अब यो खाँदाखेरि चाहिँ अलिक फरक हुनसक्छ।
है?
ल दिदी हामी म चाहिँ सामान त्यसो पनि लगाउने गरेको उता पनि आस्था पनि है, अनि अब यहाँ पनि
छाना भाइ छाना, होइन डराउनु पर्दैन। पैसा 15 गते तिर्नु पर्यो,
टाइममा चाहिँ तिर्नु पर्यो। अब
15 गते कट्यो भने म यिनीहरूलाई कट्टा हान्छु।
पैसा चाहिँ
टाइमको अलिकति।
अब आस्था स्टोरबाट चाहिँ 1 केजी बङ्गुर केटाहरू रुम सरेको तर्फबाट होइन लिएर जाँदैछु। ग्यास छैन केटाहरूकोमा, अनि यो 1500को बिल उठेको छ है। राजेन्द्र भन्छ 1.5 घन्टाको जाङ्गे हानेको पैसा गयो अरे क्या।
कम त चिर लाग्छ काम गर्दाखेरि यार, भित्र यार चिसोमा है।
जाङ्गे फेरि एक महिनामा एकचोटि पायो होइन,
अँ
त्यसमाथि 1.5 महिना के अरे 1.5 घन्टाको पैसा गयो भनेर पिर छ केटोलाई।
1.5 घन्टा 1 घन्टाको हो रात स्टोर भने यार 1500 यार।
यो बनाएर खाएपछि तिम्रो पिर दर्द नै हराइहाल्छ नि।
त्यो तपाईँले बनाउनु पऱ्यो मिठो खालको।
ल अब हामी चाहिँ दाजुभाइ टाइगर र म जाँदैछौँ। अब आज चाहिँ रुममा, मेरो रुममा मिठो बनाएर खानुपर्छ। आँखाको नि भाइको रुमबाट चाहिँ त्यो अस्तिको मन्दिर नजिकै छ भने मेरो एरियाबाट चाहिँ सिटीको भ्यू देखिन्छ। ल थोरै 2 मिनट मात्रै माथि हो हिँडेर। टाइगर भाइ मेरोमा भात खानु आएको होइन, तल अब दुई भाइ छ कि मनोज र अमृत उसको रुममा छिर्छु भन्दै त एकछिन लाइभ बसिहालेको रहेछ टिकटकमा।
तँसँग कैलालीको साथी भनेको थियो ऊ।
धेरै
मनोजको रुममा आएको चाहिँ यहाँ 2 हप्ता भइसक्यो।
म नदेखाउने यार, यो कट्टु मात्रै लगाइरहेको छु यार।
मनोजलाई पहिलोपटक भेटेँ। तिम्रो बारेमा राजुले खुब कुरा गर्छ है, पढाइ एकदम जेउजो भएको छ भनेर।
हो र दाइ, ल यार ओके छ त।
सोरेवा के अरे उरेसिने राम्रो कुरा हो, पढाइ राम्रो हुनु।
हो नि दाइ,
खैले हो त यहाँ मनोजको रुममा आएर जापानमै पहिलोपटक गुन्द्रुक देखेको यार मैले। ल रियली गुन्द्रुकको स्वाद पो बिर्स्यो कि भनेर।
नेपालको त राष्ट्रिय तरकारी हो नि यो फेरि।
मलाई त बबाल लाग्छ नि गुन्द्रुक त।
हो, हामी नि अब कोही बेला खाँदैन, कोही बेला यसो अल्छी लाग्छ क्या दाइ, पकाउने अल्छी लाग्छ,
है
होइन
यसो बनायो खाइदिइहाल्यो भइहाल्यो।
गुन्द्रुक के स्वाद यार, बिर्सेको रहेन रहेछ। हो भने मिठो बनाउँदो रहेछ यस।
गङ्गालामा
सेजर जाँदैछ ओकिनवा, एक्कासी भन्यो दाइ भेटौँ, तर 2-3 दिन कहाँ हरायो हरायो। स्टोरी त देखिरहेको थिएँ हात पक्रेको। ल ठिक छ ठिक छ। अब यहाँ सानो भेला छ।
बिहान
हाम्रो भाइको नाम के अरे बिर्सिहाल्यो यार। निरज निरज लुइटेल, निरज लुइटेल कम छ काममा, यस्तो चलाक छ कि। ल सानो पार्टी आयोजना हुँदैछ, मलाई सम्झेर सिजर भाइले ल्याइदियो फ्रुट
कुरमुनी छ तपाईँलाई।
फ्रुट जुस है। यति खाएपछि खारादा गेङ किने तातोको चिसोको दबाई खाँदैछन् केटाहरू। यो सक्दिनँ होला यार, अति गुलियो हुन्छ यार यो त। जापानमा हाम्रो भाइसँग भेट भयो होइन। भाइको उमेर कति रे?
19 वर्ष।
19। भाइ भन्छ म 30 वर्षमा चाहिँ जस कमाएर जमाएर नेपाल फर्किन्छु। मेरो चाहिँ उमेरै 30 पुग्यो होइन, म कहिले फर्किने नेपाल?
हो त्यो त
तपाईँको 41 र उसको 30 बराबरी उमेर छ होइन?
बराबर हुन्छ फर्किने बेला।
30मा भाइले अब गामबाते गरेर
तपाईँ 30मा जापान आउनुभयो, म 30मा फर्किने नेपाल।
लास्टै यार,
कस्तो है प्याराडक्स के भन्छ त्यसलाई।
त्यो
ठिक छ।
जे भयो नि।
लास्टै
कति वर्षमा फर्किने घर? 30मै हो? आफू चाहिँ 30 वर्ष अहिले पुगिसक्यो। केही छैन केही छैन केही छैन, बनाऊ है त। अब सेजरले अर्गनाइज गरेको सानो पार्टी। कुकम्यान, यो चाहिँ मेरो भाग है कडा कोकसँग के अरे झोलसँग। ल
This
Caesar
明日から私は見えない。
मेरो
Japanese naval NGO हो।
भोलिबाट म के हेर्दिनँ भनेको, मेन त हेर्दिनँ भनेको त हेरिनँ भनेको।
私はあんたは見えない。
पहिला यस्तो खतरा बियर खाने मान्छे होइन, पछि त एउटा सानो खाएपछि पनि
सेजर भोलि कतिखेर जाने?
8 बजी तयार
8 बजी बिहानै।
धन्न घुमा जस्तो भइदियो होइन, यताउता गरे जस्तो गरिदियो
बेलुका।
सेन दाइले के सिकायो तिमीलाई?
होइन, एक लट सुतेर फेरि उठ्यो, अनि त्यसपछि फेरि एउटा सानो खाएँ, फेरि रन्डमा रोक्यो, त्यस्तो हुन्थ्यो।
सेन्दाइमा के सिक्यो भन्दा यार, जस काम साम थियो, अब जानु परिहाल्यो, अब काम गरिन्छ कि नगर, त्यही हो।
मेरो त नाइट कामले हो कि
गामबाते है गामबाते।
अब जानै पर्यो, काममा त गर्नै पर्यो, जसरी जहाँ गए नि सेनमा जहाँ गए
नेपालमा साथीभाइसँग यसो 5-6वटा बियर खाएपछि मजाले हिँडिन्छ।
नेपालमा त्यही हो।
नि। अब नियोङको बढी यत्रो एक वर्ष सेन्दाई जानु परिहाल्यो, त्यही भनेकै छैन।
नेपालमा खै पाएको पाएकै हुँदो रहेछ यार। यहाँ त्यो त रेगुलर एउटै भएर हो, नेपालमा रेगुलर एउटै हुँदैन नि त काम जहिले पनि, कामै गरे पनि
ल ल
लु दाइलाई मुचुका आउँदैछ सबिन दाइलाई नि
अब जता गरे पनि यता भइरहने हुन्छ।
उचकारे गामबाते यो।
नेपालमा लेबरी काम गरे पनि कामै हुँदैन त
काम त्यस्तो हुँदैन नि
गाममा
ल आजलाई
त होइन,
काम गऱ्यो बस्यो।
सकियो भ्लग।
बस्यो यसो गफ हाने एकछिन गऱ्यो होइन, हुने कन्टिन्यू काम
के अरे ओकिनवा
ओसाका।
जानु त्यही हो।
जाने, ओकिनवा गएर फलोवर बढाइदिनु ल 10-15 वटा।
त्यो माथि नाइट कामले छलै पारिदिन्छ साँच्चै भनेको,
ल दाइ।
ल उचकारे।
त्यो आफूलाई चाहिँ थाहा हुँदैन, फिल हुँदैन होइन।